बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई तिहाईको सरकार एक वर्ष पुग्दैछ फागुन 3 गते। छरितो मन्त्रीमण्डल छ, अनुभवी मन्त्रीहरू पनि छन् र मन्त्रीहरूको होडबाजी छ कसले राम्रो कार्यक्रम ल्याएर सरकारको लोकप्रियता अरू चम्काउने टल्काउने। यस्तैमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले ल्याएका केही कार्यक्रमले नागरिकमा आशा जगाएको छ। पहिलो चरणमा ल्याइएको सामाजिक सुरक्षा कोषमा 35 लाख श्रमिकलाई समेट्ने योजना थियो। गोकर्ण विष्टकै नेतृत्वको मन्त्रालयले ल्याएको छ प्रधानमन्त्री रोजगार कार्यक्रम, अर्थात् रोजगार नभएका परिवारलाई राज्यले बेरोजगार भत्ता समेत दिनेछ। तत्कालीन नेकपा एमालेका भातृ संगठनका नेताहरूले लेखेका छन्, यो हाम्रो माग थियो, हाम्रै सरकारले पूरा गर्दैछ। के हो प्रधानमन्त्री रोजगार कोष? क्षमता भएका युवालाई बेरोजगारी भत्ताले समृद्धि आउला त मुलुकमा? केही चिन्तन मनन गरौँ कार्यक्रममा। प्रधानमन्त्री रोजगार कार्यक्रम बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारी प्रत्याभूति गराउने सरकारी कार्यक्रम हो। निकै महत्वाकांक्षा मानिएको यो कार्यक्रम फागुन 1 गतेदेखि लागू हुनेछ। नेपालको संविधान धारा 33 बमोजिम हरेक नागरिकलाई रोजगारीको अवसर प्रदान गर्ने तयारीको एउटा रिहर्सल हो प्रधानमन्त्री रोजगार कार्यक्रम।
नेपालको संविधान 2072 ले समाजवादलाई साध्य भनेको छ। सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा घन्काएको छ। यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई तिहाई बहुमत प्राप्त सरकार गठनको एक वर्षमै प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा हुँदैछ।
रोजगारी सिर्जनाको कार्यक्रम नेपाल सरकारको सन्दर्भमा प्राथमिकताका साथ पहिलो पटक नेपाल सरकारले यस वर्षको बजेटमा मार्फत अगाडि सारेको छ।
नेपालको संविधानको धारा 35 मा रोजगारीको हकलाई मौलिक हकका रूपमा स्वीकार गरिएको छ। नागरिकको संवैधानिक तथा मौलिक हक कार्यान्वयन गर्न रोजगारीको हक सम्बन्धी ऐन 2075 जारी गरियो। संविधान बमोजिम ऐनमै व्यवस्थापछि श्रम तथा रोजगार मन्त्रालयले प्रधानमन्त्री रोजगार योजना लागू गर्ने तयारी गरेको हो। बेरोजगारी र गरिबीको समस्या सम्बोधन गर्दै आर्थिक विकास हासिल गर्न प्रधानमन्त्री रोजगार योजना ल्याइएको मन्त्रालयको भनाइ छ।
न्यूनतम रोजगारीको प्रत्याभूत मार्फत सरकारले रोजगारीको अभियान चलाउने जुन प्रतिबद्धता व्यक्त गरेको छ, यसको महत्त्वपूर्ण पक्ष सामाजिक न्याय हो। यसको महत्त्वपूर्ण पक्ष गरिबी, अभाव र बेरोजगारीमा बाँचिरहेका आधारहीन जनताहरूलाई सामाजिक सुरक्षा प्रदान गर्ने मुख्य हेतु हो। र यसको अर्को मुख्य तात्पर्य संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने जुन परिकल्पना गरेको छ, संविधानको समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने परिकल्पनालाई पुरा गर्ने यो आधारभूत काम हो, यो प्राथमिक काम हो, यो महत्त्वपूर्ण काम हो।
प्रधानमन्त्री रोजगार योजनाले बेरोजगार नागरिकहरूलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्न आवश्यक रोजगार सेवा र सहायता प्रदान गर्ने उद्देश्य लिएको छ। दक्ष तथा सक्षम जनशक्ति विकास गर्ने तथा आन्तरिक रोजगारीको प्रवर्धन र विस्तार साथै आन्तरिक रोजगारी सृजनाका लागि आवश्यक नीतिगत र संरचनागत व्यवस्था गर्ने प्रधानमन्त्री रोजगार योजनाको मुख्य उद्देश्य निर्धारण गरिएको छ। त्यसैगरी सार्वजनिक पूर्वाधार निर्माण स्तरोन्नति र विस्तारमा योगदान गर्ने, आन्तरिक रोजगारी सृजना सम्बन्धी अध्ययन अनुसन्धान गरी रोजगारका नयाँ क्षेत्र पहिचान र सार्वजनिक सेवाका विभिन्न क्षेत्रमा थप रोजगारी सृजना गर्ने उद्देश्य प्रधानमन्त्री रोजगार योजनाको आधारपत्रमा उल्लेख छ।
आउँदो 1 गतेदेखि बेरोजगारहरूको सूची दर्ता आरम्भ गरिनेछ। यो वर्ष यद्यपि अलि ढिला भएको छ, तर हाम्रो तात्पर्य फेरि पनि अधिकतम भन्दा अधिकतम 12 महिना नियमित रोजगारी सिर्जना गर्ने, त्यो रोजगारी सिर्जना गर्न सकिएन भने पनि न्यूनतम 100 दिन बराबरको रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ हामी अगाडि बढ्नु पर्दछ भन्ने हाम्रो सोच छ। यो सोचका साथ हामी अगाडि बढिरहेका छौँ।
प्रधानमन्त्री रोजगार योजना अन्तर्गत सूचीकृत बेरोजगार नागरिकहरूलाई एक आर्थिक वर्षमा कम्तीमा 100 दिनको न्यूनतम रोजगारी ग्यारेन्टी सरकारले गर्नेछ। परिवारको कुनै पनि सदस्यले न्यूनतम रोजगारी प्राप्त गर्न नसकेको अवस्थामा त्यस्तो परिवारलाई 100 दिनको न्यूनतम पारिश्रमिकको 50% बराबरको रकम निर्वाह भत्ताका रूपमा प्रदान गर्ने योजनाको सामाजिक सुरक्षामुखी प्रावधान छ। प्रधानमन्त्री रोजगार योजना संघ, प्रदेश र स्थानीय तहका सरकारी, निजी, सहकारी तथा सामुदायिक क्षेत्रबीचको समन्वय र सहकार्यमा सञ्चालन हुने जनाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमले उत्पादनशील रोजगारीका अवसर वृद्धि गरी दिगो आर्थिक विकास मार्फत समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सोच प्राप्त गर्न योगदान पुर्याउने विश्वास सरकारले लिएको छ।
बेरोजगार भन्नाले 100 दिन रोजगारमा नगएका 18 देखि 59 वर्षसम्मको नागरिक भनिएको हो। सरकारले तोकेको मापदण्ड पूरा भएका बेरोजगार व्यक्तिले न्यूनतम पारिश्रमिकको 50% रकम निर्वाह भत्ता पाउनेछन्। प्रसङ्ग बाँकी नै छ। बेरोजगार व्यक्तिलाई व्यावसायिक सिप तथा तालिम प्रदान गर्दै श्रमको सम्मान गर्ने संस्कृति विकासको एउटा कडी हो प्रधानमन्त्री रोजगार कार्यक्रम। कार्यक्रमले नागरिकलाई रोजगारीको अवसर वृद्धि गरी दिगो आर्थिक विकास मार्फत समृद्ध नेपाल र सुखी नेपालीको कल्पना पूरा गर्ने अभिष्ट नै ठानेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्रत्येक गाउँपालिका र नगरपालिकामा एक रोजगार सेवा केन्द्र रहने व्यवस्था छ। रोजगारको तथ्याङ्क सङ्कलन र अद्यावधिक गर्न रोजगार सेवा केन्द्रमा रोजगार व्यवस्थापन सूचना प्रणाली स्थापना गरिनेछ। बेरोजगार व्यक्तिले आफ्नो वडा कार्यालयमा निवेदन दिनुपर्नेछ। दर्ता गरेको निवेदनका आधारमा गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको निर्णयबाट निजलाई रोजगार व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गरी सूचीकरण गरिनेछ। सूचीकृत भएका बेरोजगार व्यक्ति एक आर्थिक वर्षमा कम्तीमा 100 दिनको न्यूनतम रोजगारीको ग्यारेन्टी सरकारले गर्नेछ। परिवारको कुनै पनि सदस्यले न्यूनतम रोजगारी प्राप्त गर्न नसकेको अवस्थामा त्यस्तो परिवारलाई 50 दिनको न्यूनतम पारिश्रमिक निर्वाह भत्ता प्रदान गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्रले दुर्घटना बीमा गराएर मात्रै श्रमिकलाई काममा खटाउनेछ। यसरी बीमा गर्दा लाग्ने खर्चको 60% रकम मन्त्रालयले र बाँकी 40% रकम सम्बन्धित श्रमिकले बेहोर्नुपर्ने व्यवस्था छ। सरकारले कार्यक्रममा व्यावसायिक तथा सिपमूलक कार्यक्रम मार्फत बेरोजगार व्यक्तिका सिप तथा क्षमता पहिचान गरी श्रमको सम्मान हुने संस्कृति विकास गर्ने कार्यक्रम सञ्चालन गर्नेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको राष्ट्रिय स्तरमा समग्र संयोजन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्नेछ। नेपाल सरकारका विषयगत मन्त्रालय, प्रदेश सरकारको सम्बन्धित विषय हेर्ने मन्त्रालय र स्थानीय तहले कार्यक्रम कार्यान्वयनमा जिम्मेवार निकायको भूमिका निर्वाह गर्नेछन्। आय आर्जन गर्ने स्वरोजगारमा संलग्न नरहेका 18 वर्षदेखि 59 वर्ष उमेर समूहका सर्वसाधारण प्रधानमन्त्री रोजगार योजनाका लक्षित वर्ग हुन्। निर्वाह भत्ता गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको निर्णयमा कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत परिवारका बेरोजगार सदस्यको मन्जुरीनामासहित सिफारिस भइआएको सदस्यको बैंक खातामा सोझै भुक्तानी दिइनेछ। परिवारको कुनै पनि सदस्यले न्यूनतम रोजगारी नपाएको खण्डमा निर्वाह भत्ता पाउने व्यवस्था छ। तोकेभन्दा कम वार्षिक आय भएका परिवार, परिवारको सदस्य रोजगार नभएमा वैदेशिक रोजगारीमा नगएका परिवारलाई सरकारले भत्ता व्यवस्था गरेको हो।
सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट बौद्धिक श्रमिक वा शारीरिक श्रमिक, दक्ष श्रमिक वा अदक्ष श्रमिक, सबै श्रमिकको सन्दर्भमा देशभित्रै मर्यादित कामको वातावरण निर्माण गर्ने गरी ध्यान हाम्रो गएको छ। त्यो प्रकारको तयारी हामीले गरेका छौँ।
सरकारले रोजगारीका लागि सडक, खानेपानी, ढल व्यवस्थापन, सिँचाइ, ऊर्जा उत्पादन तथा विकास, शिक्षा र स्वास्थ्यलाई आधार क्षेत्र तोकेको छ। त्यसैगरी पर्यटन, सहरी विकास, कृषि, सहकारी, सामुदायिक पूर्वाधार, वन तथा वातावरण, जलवायु अनुकूलन र सूचना प्रविधिलाई पनि रोजगारी प्रदान गर्ने क्षेत्र मानेको छ। सूचीकृत बेरोजगारलाई तोकिएको क्षेत्रमा रोजगारीका लागि खटाउने र रोजगारदाताले पनि स्थानीय तहमा स्थापित रोजगार सेवा केन्द्रबाट श्रमिक माग गर्नुपर्ने प्रावधान तोकिएको छ। पहिलो चरणमा 753वटै स्थानीय तहमा बेरोजगार सहायता केन्द्र स्थापना गरिनेछ। केन्द्रमा व्यक्तिले अनलाइन मार्फत र प्रत्यक्ष उपस्थित भएर आफ्नो व्यक्तिगत विवरण बुझाउनु पर्नेछ। बेरोजगारको सूचीमा परेका 18 देखि 59 उमेर समूहका व्यक्तिहरूले श्रमिक कार्डका आधारमा एक आर्थिक वर्षमा 100 दिन रोजगार भत्ता पाउनेछन्। प्रसङ्ग बाँकी नै छ। रोजगारी श्रममा आधारित हुनेछ। बेरोजगार पहिचान भए एकै घरका एकभन्दा बढी सदस्यले समेत रोजगारी पाउनेछन्। तर यसमा केही प्रक्रिया जटिल देखिने हो कि सरकारले ल्याएको लोकप्रिय कार्यक्रममा आम सर्वसाधारणले अप्ठ्यारो, असहज र अवैज्ञानिक मानेका केही पाटो पनि छन् प्रधानमन्त्री रोजगार कार्यक्रममा।
सरकारले प्रधानमन्त्री रोजगार योजना लागू गर्दैछ। सामाजिक सुरक्षा र रोजगारी पाउने संविधान प्रदत्त नागरिकको मौलिक हक कार्यान्वयनका लागि यो योजना कोशे ढुङ्गा हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको दावी छ। तर प्रधानमन्त्री रोजगार योजनाको कार्यविधि तथा कार्यान्वयन प्रक्रिया केही जटिल छ।
रोजगारी सिर्जना स्वयंमै ज्यादै जटिल, चुनौतीपूर्ण र गाह्रो काम हो। तर यति बेला हाम्रो देशको लागि रोजगारी सिर्जना सबभन्दा महत्त्वपूर्ण, प्राथमिक र अनिवार्य विषय बनिरहेको छ। एकातिर देशभित्र रोजगारीको अभावमा नेपालको श्रम शक्ति, जनशक्ति, उत्पादनशील व्यक्तिहरू विदेशी भूमिमा काम गर्न बाध्य बनिरहेका छन्। अर्कोतिर नेपालको विकासको लागि आवश्यक पर्ने जनशक्ति नेपाल भित्रैबाट आपूर्ति गर्न पनि अप्ठ्यारो अवस्था देखा परिरहेको छ।
प्रधानमन्त्री रोजगार योजनामा बेरोजगारको तथ्याङ्क संकलन गरिने र राष्ट्रिय सर्भरमा सूचीकृत गरिने भनिएको छ। तर न्यूनतम आयस्तर भए नभएको वर्गीकृत गर्न निकै कठिन हुने देखिन्छ। स्थानीय तहमा खोलिने रोजगार सेवा केन्द्रले बेरोजगार नागरिकको लगत संकलन र सूची तयार पार्ने भएकाले राजनीतिक दलहरूको कार्यकर्ता भर्ती केन्द्र बन्ने आशंका पलाएको छ। त्यसैगरी बेरोजगार भत्ता प्रदान गर्न परिवारको कुनै पनि सदस्यले रोजगारी नपाएको र न्यूनतम आयस्तर नभएको मापदण्ड तोकिएको छ। भत्ता निकासा दिनु पूर्व पारिवारिक विवरण पुष्टि गर्न गराउन लाभग्राहीलाई निकै कठिन हुने देखिन्छ। प्रधानमन्त्री रोजगार योजनाले जुन स्थानीय तहमा विकास आयोजना सञ्चालित छ, सोही स्थानीय तहको रोजगार सेवा केन्द्रबाट श्रमिक माग गर्नुपर्ने व्यवस्था छ। तर विकास आयोजना तथा रोजगारदाता प्रतिष्ठानलाई आवश्यक पर्ने दक्ष जनशक्ति सूचीकृत नभएको खण्डमा श्रमिक छनौट गर्न कठिन हुने देखिन्छ। कुन श्रमिकलाई कुन स्थानमा पाएक पर्ने र कसलाई कहाँ काममा पठाउने विषय पनि विवादित वा पेचिलो हुने अनुमान गरिँदैछ। स्थानीय तहको रोजगार सेवा केन्द्रले खटाइएको काममा नगए सूचीबाट हटाइने व्यवस्था गरिएको छ। तर मजदुरलाई पाएक पर्ने स्थान वा सिप, दक्षता वा रुचिको काम हुने नहुने भन्ने कुराले रोजगारीमा जाने वा नजाने निर्क्योल हुनेछ। यस्तो अवस्थामा बेरोजगारहरू सूचीबाट हटाइने र पुनः लाभग्राही बन्न नसक्ने अवस्था आउन सक्छ। प्रधानमन्त्री रोजगार योजना अन्तर्गत स्थानीय तहमा स्थापित रोजगार सेवा केन्द्रबाट श्रमिक माग गरी रोजगारी प्रदान गर्ने प्रतिष्ठानलाई सरकारले छुट्टै सहायता दिने भनिएको छ। बेरोजगार श्रमिकले पाउने भत्ता भन्दा अधिक रकम रोजगारदाता प्रतिष्ठानले सरकारबाट भुक्तानी लिन सक्ने अवस्था आउन सक्छ। प्रधानमन्त्री रोजगार योजनाले भइरहेको विकास योजना र व्यापारिक तथा औद्योगिक प्रतिष्ठानमा रोजगारी दिने प्रबन्ध गरेको छ। तर थप रोजगारीको अवसर सृजना गर्ने कार्यक्रम ल्याएको छैन। थप रोजगारी सृजना नगरी बेरोजगार जनशक्ति सबैलाई समेट्न सकिने अवस्था भने विद्यमान छैन।
नेपालको श्रम क्षेत्रमा हरेक वर्ष 5 लाख नयाँ श्रमिक थपिने गरेका छन्। आधुनिक कृषि प्रणाली, पशुपालन, उद्यम लगायतका व्यवसाय समेटिएकाले प्रधानमन्त्री रोजगार कार्यक्रमले शैक्षिक बेरोजगारी सम्बोधन गर्ने सरकारको अपेक्षा छ। अर्थात् योग्यता क्षमता भएर पनि मुलुकमा अवसर नपाएका व्यक्ति निराश नबनुन्, वितृष्णाको शिकार नबनुन्, विदेश जाने मानसिकता पनि नबनाउन् भन्न यो कार्यक्रम प्रभावकारी हुने अनुमान छ। समस्या कहाँ छ भने 2049 सालदेखि आएका कैयौं जनमुखी कार्यक्रम जनतामा पुग्दा किन सुकेनास भयो? राम्रो भनिएको कार्यक्रमले जनहित किन गर्न सकेन? यसको कार्यान्वयनमा समस्या हो। आशा छ दुई तिहाईको सरकारले एक वर्षे उपलब्धिमा एउटा महत्वाकांक्षी देखिएको प्रधानमन्त्री रोजगार कार्यक्रम विगतका कार्यक्रम जस्तै प्रभावहीन नबनोस्। नागरिकले सरकार अनुभूत गर्न पाउन्, बाँकी त बिस्तारै देखिँदै जानेछ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सुझाव, सल्लाह दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.